परमेश्वरको जीवित वचन छोटो समयमा हेर्नेछौँ, किनभने मसँग समय कम्ती छ। त्यसले गर्दा यहाँ सबैलाई यो वचनको भागमा स्वागत गर्दछु। आजको वचन हामी गलातीको पत्र 4 अध्याय त्यसको 17 पददेखि तलतिरसम्म हेर्नेछौँ है त। 4 अध्यायको 17 देखि 20 पदसम्मलाई म पढ्नेछु तपाईँ सबैजनाको लागि, र हामी यो वचनबाट केही कुराहरू सिक्नेछौँ। र सबैजनाले गलाती 4 अध्याय त्यसको 17 पददेखि म तपाईँको लागि वाचन गर्नेछु। यस्तो लेखिएको छ, तिमीहरूलाई आफूपट्टि तान्न तिनीहरू खुबै जोश देखाउँदछन्, तर असल अभिप्रायले त होइन। तिमीहरूले बढी उत्साह साथ तिनीहरूलाई स्वीकार गर भनेर तिनीहरूले हामीबाट तिमीहरूलाई अलग पार्न खोज्छन्। असल अभिप्रायको निम्ति जोसिलो हुनु असल हो, तर म तिमीहरूका माझमा हुँदा मात्र जोश देखाउनु असल होइन। मेरा साना बालक हो, ख्रीष्ट तिमीहरूमा नबनिन्जेलसम्म म फेरि पनि प्रस्तुत पीडामा छु। अहिले म तिमीहरूका साथमा भएर तिमीहरूसँग मेरो बोल्ने तरिका बदल्न सके कति समय हुने थियो, किनकि तिमीहरूका भविष्य म अन्यलमा परेको, तिमीहरूको भविष्य विषयमा म अन्यलमा परेको छु। आमेन। परमेश्वरको वचन पढाइ सुनाइमा हामी सबैलाई आशिष होस्। यहाँ पावल प्रेरितले गलातीहरूलाई लेखेको पत्रमा हामी हेर्दैछौँ र आजको वचनको शीर्षक चाहिँ हामीभित्र ख्रीष्ट निर्माण हुनुपर्छ भन्ने शीर्षक छ है त। हामीभित्र चाहिँ ख्रीष्ट बनिनुपर्छ, निर्माण हुनुपर्छ। हामी दैनिक रूपमा संगति गर्छौँ, दैनिक रूपमा परमेश्वरको वचन सुन्छौँ, वचन पालन गर्छौँ, हरेक संगतिहरू हामी एटेन्ड गर्छौँ, तर त्यसको परिणाम चाहिँ हाम्रो संगतिले चाहिँ ख्रीष्टलाई हामीभित्र निर्माण गर्नुपर्छ, हामीभित्र ख्रीष्ट बनिनुपर्छ है। जसरी एउटा स्त्रीको गर्भभित्र एउटा बालक बनिन्छ, निर्माण हुन्छ, अनि 10 महिनासम्म त्यो बालक गर्भभित्र निर्माण भएपछि अनि जन्मन्छ। त्यसरी नै ख्रीष्ट येशू चाहिँ जब हामी भित्र बनिनुहुन्छ तब मात्रै हाम्रो बाहिर स्वभावहरूमा ख्रीष्ट देखा पर्नुहुन्छ। त्यसैले प्रिय, जब हामी भित्र ख्रीष्ट चाहिँ हामी बनाउँदैनौँ, निर्माण हुँदैन भने हाम्रो बाहिरी स्वभावमा पनि ख्रीष्ट झल्किनु हुने छैन। त्यस कारण पावलले भन्दछ ख्रीष्ट येशूमा भएकाहरूलाई अनि गलातीमा भएका विश्वासीहरू चाहिँ अन्य जाति मूर्तिपूजक क्रिस्चियनहरू हुन्, जो चाहिँ परमेश्वरको दृष्टिमा नलायक मानिसहरू हुन्। तपाईँले राम्रोसँग गलातीको पत्र पढ्नु भने थाहा पाउनुहुन्छ, अन्य जातिहरू चाहिँ परमेश्वरको दृष्टिमा होइन, यहुदीहरूको दृष्टिमा साह्रै नलायक थिए र परमेश्वरले पनि हेला गरेका जातिहरू अन्य जाति मूर्तिपूजक मानिसहरू हुन्। मूर्तिपूजकहरूलाई परमेश्वरले मानिसको क्याटेगोरीमा राख्नु भएन। मूर्तिपूजकहरूलाई परमेश्वरले मान्छे ठान्नु भएन, उनीहरूलाई पशु सोसर तुलना गर्नुभयो। त्यस कारणले यहुदीहरूको दृष्टिमा झन् अति नलायक अन्य जातिहरू थियौँ। तर पावल गलातियामा गएर, गलाती भन्ने ठाउँ चाहिँ अन्य जातिहरूको प्राय बहुमूल्य भएको ठाउँ, विशेष गरेर अन्य जातिहरू बसोबास गर्ने ठाउँ भएको कारणले पावल त्यहाँ पुगेर सुसमाचार प्रचार गर्दा पावलको लागि धेरै ठुलो चुनौतीहरू थियो, कष्टहरू थियो। पावललाई डर्बीदेखि होइन, लुस्ट्रादेखि, आइकोनियमदेखि अनि गलातीमा प्रचार गर्दै क्रममा धेरै मान्छेले उसलाई खेदो गर्थे, सतावट गर्थे, कुट्थे, भालाहरू लिएर रोप्न खोज्थे। पावल रातारात भागेर गलातीबाट डर्बीतिर जानु पर्थ्यो, कहिले डर्बीदेखि भागेर लुस्ट्रातिर जानु पर्थ्यो। अनि यो सुसमाचारको खातिर पावलले धेरै ठुलो कष्टहरू बेहोर्दै बेहोर्दै अन्य जातिहरूलाई, मूर्तिपूजकहरूलाई यीशुको बारेमा सुसमाचार सुनाए। अनि अन्य जाति गलातीहरूले यीशुलाई विश्वास गरे, अनि विश्वास त गरे तर उनीहरूभित्र ख्रीष्ट बनिनु भएन। अन्य जातिहरू फेरि पनि आफ्नै तौर तरिकामा जिउन थाले। उनीहरूको अन्य जाति पढ्ने उनीहरूको बानी व्यवहार त्यस्तै प्रकारको हुन थाल्यो। त्यही कारण पावल धेरैचोटि गलातीमा पुग्दाखेरि उनीहरूको अवस्थालाई, कन्डिसनलाई हेर्दाखेरि उनीहरूभित्र ख्रीष्ट देखिएन। अनि पावल दुखी हुँदै भन्छ, तिमीहरूभित्र यतिखेर त ख्रीष्ट निर्माण हुनुपर्ने हो। म तपाईँलाई बताउँछु, जब हामीभित्र ख्रीष्ट निर्माण हुनुहुन्न, हामी आत्मिक हुँदैनौँ प्रिय हो। हामी चाहिँ विशेष प्रकारले हामी आत्मिक हुँदैनौँ भने नि हाम्रो आत्मिक वृद्धि हुँदैन। हामीलाई झुटा शिक्षाले यतै तान्छ, उतै तान्छ, उतै तान्छ, उतै तान्छ। तपाईँलाई अहिले थाहा होला, म तपाईँलाई बारम्बार भनि पनि रहेको छु है। हामी धेरै राम्रोसँग अनलाइन सेवा गर्दै थियौँ, तर अहिले यतिखेर बिचमा तानातान भइरहेको छ। तपाईँ किन यता र उता तानिनुहुन्छ भन्दा नि विश्वासको कमीको कारणले गर्दा। प्रिय, ख्रीष्ट त्यहाँ छ कि उहाँ छ, उहाँ छ कि उहाँ छ भनेर ख्रीष्ट चारी हिँड्नु जरुरत छैन। हामी सङ्गतिमा, मण्डलीमा एक ठाउँमा भेला भएर एउटा मण्डलीमा सङ्गति गरे ख्रीष्टलाई भेट्न सकिन्छ। तर जो तानातान गर्छ, जो यता उता ख्रीष्ट पो त्यहाँ पो भेटिन्छ, ख्रीष्टलाई त्यहाँ पो भेटिन्छ कि भन्नेहरू विश्वासमा परिपक्व भएका विश्वासीहरू होइनन्।
ती क्रिस्चियनहरू येशूमा बनिएका क्रिस्चियनहरू होइनन्। त्यसकारण गलातीको मण्डलीका विश्वासीहरू चाहिँ कहिले त्यहाँ कहिले उहाँ पो ख्रीष्ट भेटिन्छ कि, कहिले उहाँ पो ख्रीष्ट भेटिन्छ कि, कहाँ उहाँ पो ख्रीष्ट भेटिन्छ भन्दा भन्दा तानातान गरेर उनीहरू झुटो शिक्षाभित्र फसिगए। अनि झुटा शिक्षाले उनीहरूको विश्वासलाई तहस नहस बनाइदियो। अनि झुटा शिक्षाले उनीहरूलाई के भन्न थाले, गलातीहरू अन्य जातिहरूले के गर्नुपर्छ, खतना गर्नुपर्छ, व्यवस्था पालन गर्नुपर्छ र परमेश्वरको सेवा पनि गर्नुपर्छ अनि विश्वास पनि गर्नुपर्छ भनेर धेरै कुराहरू उनीहरूलाई भित्र लगाइदिए। अनि पावलले त्यसको विरुद्धमा यति धेरै ठुलो सङ्घर्ष गरे र पावलले त्यो गलातीहरूको विश्वासको विरुद्धमा गएर यरूशलेममा कतिवटा कुराहरू परिषदमा लगेर आफ्नो पेश गरे। गलातीहरूले यसो गर्नु पर्दैन कि अन्य जातिहरूले विश्वास गरे मात्र पुग्छ, विश्वासद्वारा नै उद्धार पाउन सकिन्छ, विश्वासद्वारा धर्मी ठहरिन सकिन्छ। त्यसैले अन्य जातिलाई हामी लाल यस्तो दुःख नदिउँ। उनीहरूले कट्टरपन्थी यहुदीहरूले यत्रो साह्रो लालछान लाए कि उनीहरूले व्यवस्था पनि पालन गर्नुपर्छ, खतना पनि गर्नुपर्छ, विश्वास पनि गर्नुपर्छ भनेर धेरै कुरा। अनि त्यो चाहिँ झुटा शिक्षा थियो। अनि झुटा शिक्षाले लगा ताना तान ताना तान गर्दा अन्य जाति विश्वासीहरूको विश्वास के भयो, जिरो भयो। अन्य जातिहरू प्रभुमा जिउन छोडे, अन्य जातिहरूको जिन्दगी लथालिङ्ग भयो। प्रिय, म तपाईँलाई बताउँछु, जब हामी सङ्गतिको लागि चारतिर तानातान गरी हिँड्छौँ नि, यहाँ पो ख्रीष्ट छ कि त्यहाँ पो ख्रीष्ट छ भनेर, त्यो चाहिँ अपरिपक्व विश्वासी हो, त्यो अपरिपक्व क्रिस्चियन हो। जब हामी परिपक्व हुन्छ, हामी एक ठाउँमा स्थिर भएर प्रभुको सेवा गर्छौँ, त्यहाँ नै यीशु आउनुहुन्छ, त्यहाँ नै तपाईँलाई परमेश्वरले भेट्नुहुन्छ भन्ने कुराको प्रमाण हो। त्यही कारण हामीभित्र ख्रीष्ट बनिनुपर्छ। त्यसको मतलब चाहिँ के रहेछ त, हामी परिपक्व क्रिस्चियनहरू भएको हुना चाहिँ हामी स्थिर भएर परमेश्वरलाई सेवा गर्ने रहेछौँ, तर झुटा शिक्षाबाट हामी बाँच्ने रहेछौँ। जब तपाईँ यताउता तानिनुहुन्छ, जसले जता भन्यो त्यति जानुहुन्छ, तपाईँ झुटा शिक्षामा अवश्य फस्नुहुन्छ। तपाईँ एक दिन झुटा शिक्षाको शिकार बन्नुहुन्छ अनि तपाईँको विश्वास हराएर जान्छ। गलातीको मण्डली झुटा शिक्षाको शिकार बन्यो। त्यही भएर उनीहरूलाई विभिन्न मानिसहरूले प्रचार गरे। अनि पावलले अन्तिममा यसो पनि भने, मैले धिक्कार तिमीहरू गलातीहरूलाई, मैले गरेको सुसमाचार भन्दा फाल्टो सुसमाचार स्वर्गको दूतले आएर गर्यो भने त्यो श्रापित हो भनेर पावलले गलातीमा, बुझ्नुभयो? किनभने गलातीका मान्छेहरू ताना तान गरे के त, त्यो सेवा पो राम्रो कि ऊ सेवा पो राम्रो कि त्यो अगुवा पो राम्रो कि त्यो अगुवा पो राम्रो कि। प्रिय, तपाईँलाई म बताउँछु, हामी जब आत्मिक हुन्छौँ, हामी भित्र ख्रीष्ट बनिनुहुन्छ नि, हामी कहीँ दौडिनु जरुरत छैन। तपाईँ आफ्नो विश्वास निश्चित हुनुपर्छ। यीशुलाई विश्वास गरेको छ भने तपाईँले कहीँ दौडिनु जरुरत छैन। तपाईँ एकै ठाउँमा आफ्नो आत्माको निर्माण गर्न सक्नुहुन्छ, ख्रीष्टलाई आफूभित्र बनाउन सक्नुहुन्छ है त। त्यही कारणले झुटा शिक्षाको शिकार नबन्नको लागि तपाईँभित्र यीशुलाई निर्माण गर्नुहोस्, ख्रीष्टलाई बनाउनुहोस्, बनाउनुहोस्, बनाउनुहोस् र परमेश्वरको स्वभाव चाहिँ तपाईँको जीवनभित्र देखिन्छ। जब तपाईँभित्र ख्रीष्ट बनिनुहुन्छ अनि तपाईँको बाहिरी स्वभाव चाहिँ ख्रीष्टको चरित्रहरू, तपाईँहरूमा चरित्र चाहिँ बाहिरी चरित्र चाहिँ ख्रीष्टको स्वभाव देखिन्छ। त्यही भएर हामी यता उता कुदिरहनु, तानातान गरिरहनु जरुरत छैन। झुटा शिक्षाबाट होसियार हुनुहोस्। आजको यी दिनहरूमा झुटा शिक्षाहरू व्यक्ति छ, निकै झुटा शिक्षाले चमत्कार देखाउन खोज्छन्, तर तीहरू लास्टमा झुटा हुन्छन्। तपाईँलाई थाहा छ, आजको यी दिनहरूमा अमेरिकाबाट जतिजना विश्वासीहरू, अमेरिकाबाट जतिजना प्रभुका दासहरू हामी हौँ भनेर चर्को आवाजले कराउँछन्, ती सबैजना झुटा प्रमाणित हुँदैछन्। उनीहरू चाहिँ झुटा संस्थाहरूबाट पैसा लिएर पैसाको व्यापार गर्दैछन्। उनीहरू चाहिँ परमेश्वरको सेवा होइन प्रिय, आफ्नो नाम कमाउनको लागि दण्डभेद गरेर आफ्नो नाम र सुवासनाको लागि झुटा संस्थाहरूबाट पैसा कलेक्सन गरेर आफू वक्ता बन्दैछन्। अनि तीहरूले चाहिँ झुटा शिक्षाहरू सिकाउँदैछन्। ख्रीष्टको प्रेमबाट, ख्रीष्टको सत्यताबाट तपाईँलाई पन्साउँदैछ, अलग पार्न खोज्दैछन्। त्यही कारण होसियार हुनुहोस्, आफूलाई परिपक्व बनाउनुहोस्, एक ठाउँमा स्थिर भएर प्रभुको सेवा गर्नुहोस् अनि आफूलाई निर्माण, आफूभित्र ख्रीष्ट निर्माण गर्नुहोस्। पहिलो कुरा। दोस्रो कुरा, एउटा असल अगुवाबाट अलग पार्न खोज्दछन् झुटा शिक्षाहरूले चाहिँ नि। एउटा झुटा शिक्षाहरूले, बनावटी अगुवाहरूले अनि नाम कमाउनको लागि, आफ्नो नामको लागि दौडिनेहरूले तपाईँलाई एउटा असल अगुवादेखि अलग बनाउँछ, राइट? असल अगुवादेखि एउटा राम्रो सेवकाई दिने, राम्रो परमेश्वरको दास, राम्रो अगुवाबाट तपाईँलाई अलग बनाएर, फुटाएर अलग बनाएर तपाईँले त्यो असल ठाउँदेखि तपाईँलाई विध्वंस बनाइदिन्छ। हौ, त्यस्तो कारणले गर्दा तपाईँ हामी चारतिर दौडिनु पर्ने जरुरत छैन। हामी ख्रीष्ट निर्माण गर्नुपर्छ, हामीले ख्रीष्टलाई बनाउनुपर्छ। हामी ख्रीष्टलाई निर्माण गर्दै हाम्रो जीवनमा हामी परिपक्व हुँदै जानुपर्छ। जहिले पनि हामी अपरिपक्व क्रिस्चियन हुनु हुँदैन। अनि अपरिपक्व क्रिस्चियनहरू चाहिँ जिन्दगीमा धोका पाउँछ र उसको विश्वास तहस नहस हुन्छ, नाश हुन्छ अनि उसले कहिले इनाम प्राप्त गर्न सक्दैन। यो कुरा तपाईँले ध्यान दिएर सुन्नुहोस्। दोस्रो कुरा मैले तपाईँलाई एउटा असल अगुवा, आजको यी दिनहरूमा प्रिय दाजुभाइ दिदीबहिनी हो, म देख्दैछु असल अगुवाहरूदेखि मान्छेले उनीहरूलाई छुट्याएर लाँदैछ।
विभाजन गर्दैछन्। अनि त्यो विभाजनले चाहिँ के गर्दैछ? मान्छेलाई विभाजनले चाहिँ के गर्दैछ? परमेश्वरको प्रेमदेखि अलग पार्दैछ, परमेश्वरको उपस्थितिबाट अलग गर्छ, परमेश्वरको सिद्धान्तबाट अलग बनाइरहेको कुरा हामी देख्दैछौँ। त्यही कारणले गर्दा तपाईँ विश्वासमा कमजोर हुनु भनेको असल अगुवाहरूदेखि अलग। पावलदेखि गलातीको मण्डलीलाई पावलदेखि धेरै अगुवाहरूले अलग बनाए, किनभने पावल त असल अगुवा थिए, विद्वान थिए, परमेश्वरको लागि भक्तजन थिए, परमेश्वरको लागि आफ्नो दिलो ज्यान दिन सक्थे, आफ्नो कष्टमा पनि उनले ख्रीष्ट येशूलाई माथि उचाल्थे, आफूलाई जहिले पनि तल बनाउँथे। अनि त्यस्तो अगुवाबाट चाहिँ झुटा अगुवाहरूले विश्वासीलाई अलग बनायो र पावलदेखि अलग बनाएर मण्डली विभाजन गरिदियो। अनि मण्डली त्यहाँ के भयो? कोही कट्टरपन्थी यहुदी क्रिस्चियन मण्डली भए, कोही यहुदी मण्डलीहरू भए, कोही अन्य जाति मण्डलीहरू भए, कोही चाहिँ विभिन्न प्रकारका डिनोमिनेसनहरू गलातीको पत्र मण्डलीमा जन्मियो। त्यस कारणले आज तपाईँहरूमा अपरिपक्व हुनुको बेफाइदा देख्नुभयो, तपाईँ झुटा शिक्षाको शिकार बन्नु हुँदो रहेछ। दोस्रो कुरा, तपाईँले चाहिँ आफ्नो असल अगुवाहरूदेखि अलग बन्नु पर्दो रहेछ। रोमी 8 अध्यायको 14 देखि 17 पदलाई हामी पढ्यौँ भने त्यहाँ पाउँछौँ। म पढ्नेछु रोमी 8 अध्यायको 14 देखि 17, समय पनि सिद्धिन लागेको छ। रोमी 8 अध्यायको 14 देखि 17 पदलाई म पढ्छु, तपाईँले ध्यानसँग सुन्नुहोस् है त। 14 देखि किनभने सबै जो परमेश्वरको आत्माले डोराइएका हुन्छन् तिनीहरू नै परमेश्वरका सन्तान हुन्। किनभने फेरि डरमा पर्नलाई दासत्वको आत्मा तिमीहरूले पाएका छैनौ, तर तिमीहरूले धर्मपुत्र हुने आत्मा पाएका छौ। यसैले जब हामी परमेश्वरलाई अब्बा पिता भनी पुकार्छौँ, त्यो चाहिँ हामी परमेश्वरका सन्तान हौँ भनी पवित्र आत्माले हाम्रो आत्मासँग गवाही दिनुभएको हो। र सन्तहरू हौँ भने त उत्तराधिकारी पनि हौँ, परमेश्वरका उत्तराधिकारीहरू र ख्रीष्टसँग साझै उत्तराधिकारी, उहाँसँग दुःख भोग्छौँ भने त हामी उहाँसँग महिमित पनि हुनेछौँ। दुःख भोग्नुपर्छ। असल विश्वासी हुनलाई, विश्वास ख्रीष्टलाई निर्माण गर्नलाई चाहिँ कष्ट भोग्नुपर्छ, दुःख भोग्नुपर्छ। हाम्रो जीवनमा हामीले ख्रीष्टलाई धारण गर्नलाई चाहिँ हामीले कष्ट बिहोर्नु पर्ने हुन्छ दाजुभाइ दिदीबहिनी। त्यही कारणले गर्दा हामी असल अगुवादेखि अलग हुनु, अलग बनाउने काम चाहिँ कसले गर्दछ? झुट्टाहरूले प्रलोभन देखाएर। धेरैजना तपाईँले विज्ञापन देख्नुहुन्छ नि, आज एकदमै चमत्कारी सेवकाई हुँदैछ, आउनुहोस् हामी कहाँ जोडिनुहोस्, आउनुहोस् हामी कहाँ जोडिएर आशिषित हुनुहोस्, चमत्कारी काम हुँदैछ। प्रिय हो, परमेश्वरले आफ्नो समयमा कतिखेर चमत्कार काम गर्नुहुन्छ त्यो मान्छेले भन्न सक्दैन, तर परमेश्वरले आफ्नो समयमा गर्नुहुन्छ। त्यही भएर हामी कतै ताना लुच्छा तानी गर्नु हुँदैन, हामी कतै पनि झुन्डहरूबाट अगुवाहरूबाट छुट्टिनु हुँदैन। तपाईँ जब आफ्नो असल अगुवाबाट छुट्टिनुहुन्छ नि, तपाईँको आत्मिक जीवन लथालिङ्ग हुन्छ। दोस्रो कुरा मैले तपाईँलाई बताएँ है। तेस्रो कुरा चाहिँ विश्वासीलाई जहिले पनि एउटा असल अगुवाले चाहिँ आत्मिक वृद्धि भएको हेर्न चाहन्छ। एउटा असल अगुवाले चाहिँ, सुन्नुहोस् है, एउटा असल अगुवाले चाहिँ आफ्नो विश्वासीहरूलाई जहिले पनि आत्मिक रूपमा बढेको हेर्न चाहन्छ। एउटा असल आमा बाबुले आफ्नो छोराछोरी जहिले पनि माथि भएको, पढेको, असल भएको, राम्रो भएको हेर्न चाहन्छ। थाहा छ तपाईँलाई? आफ्नो असल आमा बाबुले, एउटा आमा बाबुले चाहिँ आफ्नो छोराछोरी चाहिँ कहिले पनि सानो भएको, नबढेको, नपढेको, केही न केहीको घिनलाग्दो फोहोरी भएको मन पराउँदैन प्रिय। छोराछोरी चाहिँ धेरै पढेको, डाक्टर भएको, पाइलट भएको बाबुआमाको चाहना हुन्छ, धेरै पढ, वृद्धि होस्, असल होस् भन्ने चाहना हुन्छ। त्यस्तै एउटा असल मण्डलीको असल अगुवाले चाहिँ विश्वासीहरूको आत्मिक वृद्धि भएको चाहन्छ। विश्वासीको आत्मिक वृद्धि होस् भन्ने उसको चाहना हुन्छ, तृष्णा हुन्छ। तर झुटा अगुवाहरू चाहिँ के भन्छ भने विश्वासीले मण्डलीमा ठुलो टेवा पुर्याओस्, अगुवाहरूको सम्मान गरोस्, अगुवाहरूलाई खान दियोस्, अगुवाहरूलाई लगाउन दियोस्, पैसा दियोस्, दशांश दियोस्, धेरै भेटी दियोस्, अथवा घरमा गएको बेला, घर घर गएको बेला ठुल्ठुलो भोज गरोस्, मेजमानी गरोस्, त्यो ठान्छन्। तर असल अगुवा त्यो ठान्दैन। आफ्नो दुःख भोगमा पनि परमेश्वरलाई, ख्रीष्ट येशूलाई निर्माण गरोस् भन्ने चाहन्छ। असल अगुवा त्यो चाहन्न। असल अगुवा चाहिँ आफ्नो विश्वासी सबैजना आत्मिक रूपमा वृद्धि भएको होस्, आत्मामा बढेको होस्, प्रभावशाली, एकदमै असल वचन बोल्न सक्ने, असल सेवा गर्न सक्ने, असल प्रकारले आराधना गर्न सक्ने होस् भन्ने चाहन्छ। प्रिय हो, पावल त्यही चाहन्थे। त्यही कारण पावल भन्छ, तिमी चाहिँ आत्मिक रूपमा वृद्धि हुनुपर्दछ। तिमीहरूको त्यो अवस्थालाई देख्दा म प्रस्तुत वेदनामा छु, त्यो सुत्केरी वेदनामा छु भन्छ। दिदीबहिनीलाई थाहा छ सुत्केरी वेदना कति कष्ट हुन्छ भनेर, हैन? म त्यो वेदनामा छु, तिमीहरू बढेको नदेख्दा, तिमीहरूको आत्मिक वृद्धि भएको नदेख्दा, तिमीहरू आत्मामा बढेको नदेख्दा, तिमीभित्र ख्रीष्ट निर्माण भएको नदेख्दा म प्रस्तुत वेदनामा परेको छु। किन तिमी बढेका छैनौ? तिमीहरू चाहिँ तानमा छौ। कोही पावलको भन्छौ, कोही अपोलोसको भन्छौ, कोही चाहिँ बिनु म्युटमा बस्नु बिनु अनि कोही अपोलोसको भन्छौ, कोही चाहिँ पावलको हुँ भन्छौ। त्यसले गर्दा तिमीहरू ताना तान गरेको हुनाले गर्दा तिमीहरूको आत्मिक वृद्धि भएको नदेख्दा म के गर्दैछु? प्रस्तुत वेदनामा पर्दैछु। म भित्र प्रस्तुत वेदना छ, म वेदनाभित्र छु, आत्मिक वेदना। हेर्नुहोस् है त, मान्छेको बिनु म्युटमा बस्नु, बिनु म्युटमा बस्नु, म्युटमा। हामी आत्मिक वृद्धि भएन भने एउटा असल अगुवा पीडामा हुन्छ, एउटा बाबु पीडामा हुन्छ। आफ्नो छोराछोरी बढेन भने, हुर्केन भने, पढेन भने, लाटो लङ्गडो गजेङ्ग्रो भयो भने प्रिय बाबुआमालाई कति धेरै पीडा हुन्छ, हुन्छ कि हुँदैन भन्नुहोस् त? कति धेरै पीडा हुन्छ। अपाङ्ग हो भने बाबुआमालाई कति धेरै रोदन हुन्छ, पीडा हुन्छ, त्यो छाती दुख्छ। त्यस्तै मण्डलीको एउटा असल अगुवा हो भने चाहिँ नि, मण्डलीको एउटा असल अगुवा चाहिँ आफ्नो विश्वासीहरू आत्मिक वृद्धि भएको चाहन्छ। आत्मिक वृद्धि नभएको विश्वासीहरूलाई देख्दाखेरि मन दुख्छ, नमिठो लाग्छ, नराम्रो लाग्छ। मलाई चाहिँ त्यस्तो लाग्छ, त्यो भएर म रातभरि खट्छु। मलाई त्यस्तो लाग्छ, त्यही भएर म रातभरि सित्तैमा खट्छु। अहिलेसम्म कतिवटा मण्डलीलाई हुर्काएको छु मैले। प्रिय, मेरो आफ्नो स्वार्थ खोज्थेँ भने म यहाँ हुन्थिनँ, म स्वार्थको लागि सेवा गर्थेँ भने म यहाँ हुने थिइनँ। त्यही भएर प्रिय, हामीले परमेश्वरको सेवा चाहिँ नि आत्मादेखि गर्नुपर्छ। हामीले एकले अर्कालाई निर्माण गर्नुपर्छ र ख्रीष्ट चाहिँ हामी भित्र सजिनुपर्छ है त। चौथो कुरा बताएर अन्त गर्नेछु। विश्वासीले आत्मिक वृद्धि नहुँदा एउटा असल अगुवालाई साह्रै वेदना हुन्छ। के हुन्छ अरे? वेदना हुन्छ, पीडा हुन्छ, रोदन हुन्छ। तर आत्मिक वृद्धि चाहिँ एकजनाको होइन। एउटा खराब अगुवाले चाहिँ के सोच्छ भन्दा आत्मिक वृद्धि मेरै परिवारको होस्, मेरै घरानाको होस्, मेरै आफ्नो मान्छे होस्, अगुवामा मेरै आफ्नो मान्छे होस्, आमा सङ्गतिको लिडरमा मेरै श्रीमती होस्, जवानहरूको लिडरमा मेरै छोरी होस्, जवानहरूको अगुवा मेरै छोरा होस्, कोयरको लिडर मेरै छोरा होस् भन्ने हुन्छ कतिजना। एउटा खराब अगुवा चाहिँ, स्वार्थी अगुवा चाहिँ प्रिय। तर म एउटा असल अगुवा भएको हैसियतले म मेरो भन्दिनँ। हाम्रो मण्डलीमा भएका सारा मान्छेहरू सबैजना आत्मिक होस्, हरेक व्यक्ति प्रभुमा बढोस्, हरेक व्यक्ति परमेश्वरको राज्यमा निर्माण होस् भन्ने कुरा परमेश्वरको वचनले हामी जान्दछौँ। प्रिय हो, त्यही कारणले एउटा असल अगुवा जब विश्वासीको आत्मिक वृद्धि हुँदैन, उसलाई प्रस्तुत वेदना हुन्छ, कष्ट हुन्छ, दुःख हुन्छ। अनि कतिजनालाई हकार्दाखेरि मन दुख्छ तपाईँलाई, होइन? तर आफ्नो बाबुले साँच्चै नै आफ्नो बाबुले चाहिँ नि कहिले पनि हकार्दा छडी लाउँदा विनाश होस् भनेर लाउँदैन। तर झड्केलो बाबुले चाहिँ नि प्रिय छडी लाउँदाखेरि मरोस् भनेर लाउँछ, विनाश होस्, सखाप होस्, सकियोस्, यसको अस्तित्व हराओस् भनेर लगाउँछ। तर आफ्नो बाबुले मेरो छोराछोरी हुर्कियोस्, बढोस्, असल होस्, निर्माण होस् भनेर लगाउँछ। त्यो कारण तपाईँ हामीले जान्नुपर्ने कुरा चाहिँ यो हो। र बाइबलले हामीलाई बताउँछ पवित्र आत्माको शक्तिद्वारा हामी ख्रीष्ट येशूलाई जब हाम्रो हृदयभित्र निर्माण गर्छौँ, ख्रीष्टलाई हामीभित्र ख्रीष्ट बनाउँछौँ, अनि त्यसले चाहिँ हाम्रो जीवनमा ठुलो आशिष लिएर आउँदछ। आमेन। परमेश्वरले हामी सबैजनालाई आशिष दिनुभएको होस्। आजको वचनद्वारा मैले तपाईँलाई बताएँ, तपाईँ कमजोर विश्वास हुँदा, ख्रीष्ट तपाईँभित्र निर्माण नहुँदा झुटा शिक्षाले सबभन्दा तपाईँ पहिलो कुरा झुटा शिक्षाको शिकार बन्नुहुन्छ। दोस्रो कुरा तपाईँ एउटा असल अगुवाबाट छुटिनुहुन्छ। तेस्रो कुरा तपाईँको अगुवालाई तपाईँ निर्माण नहुँदा पीडा हुन्छ। र चौथो कुरा चाहिँ तपाईँको अगुवा तपाईँ निर्माण भएको, असल अगुवा चाहिँ तपाईँ निर्माण भएको, ख्रीष्टमा बनिएको, परिवर्तन भएको र ख्रीष्ट जस्तै भएको हेर्न इच्छा गर्छ। आमेन। तर खराब अगुवा चाहिँ तपाईँ विनाश भएको, तपाईँ छुटेको, तपाईँलाई तहस नहस बनाएको, तपाईँको आर्थिकहरू लुटेको ऊ चाहन्छ। जब तपाईँ तल हुन्छ अनि अगुवालाई माथि बनाउनुहुन्छ नि, कोही कोही अगुवा हो त्यस्तो चाहन्छन्, मलाई रेस्पेक्ट गरोस्, म माथि हौँ, विश्वासी तल होस्। नथिङ, मेरो सोचमा चाहिँ त्यो होइन। ख्रीष्टसँग सराबरी परमेश्वरले हामीलाई सबैलाई राजकीय पुजारीगिरी पवित्र जाति बनाउनु भएको छ। त्यसकारण हामी सबैजना ख्रीष्टमा निर्माण हुनुपर्छ। आमेन। प्रभुले हामी सबैलाई आशिष गरून्। मेरो समय सिद्धियो। हुन्छ, धन्यवाद छ। यो वचनलाई म यहाँ अन्त गर्न चाहन्छु। बाँकी समय हाम्रो सञ्चालिका बहिनीलाई दिँदैछु र अन्तिम प्रार्थनाहरू तपाईँले गर्नुहोस्, म भ्याउँदिनँ है त। जय मसीह।